दर्शक महानुभाव, यतिखेर हामी वडा नम्बर 20 मा आइपुगेका छौँ र यहाँ चाहिँ सडक निर्माण कार्य भइरहेको छ र यसरी पिच बनिरहेको ठाउँमा मेयर हर्क साम्पाङज्यू पनि प्रत्यक्ष निगरानीका लागि सचेत यहाँ गराउनका लागि चाहिँ यहाँ आइपुग्नु भएको छ र उहाँ निरीक्षण गर्दै अनुगमन गर्दै यसरी यो रोडमा हिँडिरहनु भएको छ र यो रोड चाहिँ पिच कस्तो बनिरहेको छ, यसको अवस्था कस्तो छ भन्ने हेतुका साथ उहाँहरूले यो अनुगमन गर्नका लागि यो सडक निर्माण भइरहेको ठाउँमा यतिखेर आइपुग्नु भएको छ र हामी वडा नम्बर 20 को यो बिष्णुपादुका जाने बाटोमा आएका छौँ।
के छ किरणजी यहाँ हो? ए भाइ नापेर देखाऊ, नापेर देखाऊ। ल राम्रो छ। यता बिचमा नापेर देखाऊ। हो त्यो यहाँ पुगेन कि के हो? यता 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 यस्तो यस्तो गर्दा त तल कहाँ यति पुगिहाल्छ नि। ऊ त्यहाँ पर बिचमा हो त्यहाँ त्यति नै हो नि त होइन?
त्यति नै
धेरै पनि लाउनु हुँदैन, घाटा हुन्छ।
घाटा हुन्छ।
घाटा हुन्छ, धेरै पनि लाउनु हुँदैन। हाम्रो बाटो मजाको अलिक धेरै बनाउनु पर्छ हौ।
तर यो त त्यही त सर, यो त अलिकति थोरै मात्र भएछ योचोटि।
यहाँदेखि माथितिर फेरि अर्को छ नि त, पालेर पत्र छ। फेरि ऊ माथि जाँदैछौँ ढिलो गर्न। अब फेरि हाम्रो मन्त्रीहरूलाई भन्दाखेरि हाम्रो महानगरज्यूहरूलाई
हजुर, थप के बजेट माग्न जाने सर योजना?
यो उसको लागि हाम्रो यो त माथि पुरै माथिसम्म जान्छ नि जान्छ।
हजुर,
र अहिले त्यो छ, अब यो आगामी सालमा ऊ माथि कता कता
कम्तीमा भन्ज्याङसम्म पनि पुर्याउन पाइयो भने राम्रो हुन्थ्यो नि।
पुग्छ यो त। नेक्स्ट इयर निकै उ नै छ कि यो हाम्रो धेरै माथिसम्म नेटवर्क गर्ने नै छ क्या प्लान चाहिँ।
हजुर,
तर त्यही त हो, अब माथि पनि खासै पैसा हुँदैन रहेछ। यही मात्रै हाल्यो कि यता पनि छ कि के हो? हेरेर आऊ जाऊ। रोलर छ त्यहाँ, अर्को रोलर छ, अर्को रोलर छैन भने त फेरि लिनु पठाइहाल्नु छ।
कराउँदैछ अर्को पनि छ जस्तो छ सर।
ऊ माथि छ
हेरेर आऊ के हो त्यो। कुद अलिक, कुद अलिक यङ जस्तो गर।
हाम्रो
नगर प्रहरीज्यूलाई चाहिँ यसरी कुदाइराख्नु भएको छ, के छ भनेर माथि हेर्नलाई।
यताबाट जाऊ सर्टकटबाट, ए त्यतैबाट जाऊ, त्यतैबाट जाऊ।
ए देखियो सर।
रोलर रहेछ उता माथि, वार्मअप
होइन नि यसो वार्म फिट हुनु पऱ्यो नि।
ए
म त यत्रो फिट छु यार, होइन? अनि हाम्रो प्रहरी त झन् फिट हुनु पऱ्यो।
ल एकदमै मेयर साहबले यहाँ प्रहरी नगर प्रहरी विभागलाई फिट हुनुपर्छ भनेर उहाँले तिमी त्यहाँ छिटो गएर हेर भनेर भन्नुभएको छ।
फिट बनाउनको लागि चाहिँ
र यो यसरी रोलरले हामी पेल्दैछ। यो असफल्ट विधि नै रहेछ होइन सर? यो असफल्ट यो चाहिँ पेलिसके पछाडि गाडी तत्कालै कुदाउन मिल्छ।
असफल।
यो चाहिँ यो खालको विधि रहेछ।
यसरी यहाँ कालोपत्रे हुने काम भइरहेको छ र यसरी मेयर साहब प्रत्यक्ष रूपमा यहाँ आफै उपस्थित भएर यसको निरीक्षण गरिरहनु भएको छ र यसको नापजाँच कसरी भइरहेको छ भनेर नापजाँच पनि उहाँले गर्न लागिरहनु भएको छ र यो कसरी यो अस्फाल्टहरू चाहिँ कतिको फिलअप गरिएको छ र कतै नलगाएर यो कमजोर सडक त बनाइरहेको छैनन् भन्ने कुराको निगरानीका लागि चाहिँ आज मेयर साहब आफै पनि उपस्थित भएर यहाँ यो सडकको निगरानी गरिरहनु भएको छ। दर्शक महानुभाव, यतिखेर यहाँ हामी देखिरहेका छौँ दुईटा, एउटा गाडी यहाँ अस्फाल्टको लागि, अस्फाल्ट हाल्नको लागि यहाँ प्रयोग गरिरहेको छ भने पछाडिबाट चाहिँ एउटा रोलरले चाहिँ यसरी पेलेर यहाँ यो सडकलाई निर्माण गरिरहेको छ।
महानुभाव, यो बिचो बिचमा चाहिँ यो बाँसको पत्ताहरू पनि यसरी मिसिएको देखेर चाहिँ मेयर साहबले टिप्न लाउनु भएको छ र यसरी नापजाँचको कार्य पनि यसरी भइ नै रहेको छ, हामी देखिरहेका छौँ।
यो त बडा छ नि, यो त बडार छ नि सबै होइन, सबै बडार छ नि यो त।
यो सफा गरेर हामीले
किन यहाँ तपाईँ होइन कमलजी, यो सबै बडार छ नि होइन?
अहिले यो
नाप नाप नापेर देखाउ, नापेर देखाउ। यता यता नाप, यहाँ
सेन्टर छेउ।
यता यहाँ पनि नाप। हो त्यो नापिराख्नु, थोर भयो भने लगाइहाल्नु।
यो कति मोटाइको बन्दैछ यो?
यो हाम्रो चाहिँ कम्प्याक्टेड 40 mm र हामीले यो चाहिँ अहिले 52मा फिक्स गरेको लुजमा चाहिँ।
हजुर। ए हजुर, यो हाम्रो कति मिटर बन्दैछ सर?
कम्प्याक्ट त्यो पर कम्प्याक्टमा 40 छ त अहिले नापिँदैछ, कम्प्याक्टमा 40 छ।
यो अहिले कम्प्याक्ट अहिले लुजमा चाहिँ हामीले 52मा राखेको छौँ सर। अनि यो कम्प्याक्टमा चाहिँ 40 छ सर,
अनि 40 छ त पर नापियो नि।
नापेको छ।
यो कति मिटर पिच बन्दै गरेको सर अब?
यो हाम्रो नगरको चाहिँ 500 मिटर हो, अनि यता प्रदेशको 360 65 कति 865 टोटल।
हजुर। ए तत्कालै यही सँगसँगै भनिराखेकै हो।
हजुर सँगै पनि।
ए नगरले
हजुर नगरको बजेट चाहिँ 500 मिटर हो, अनि प्रदेशको चाहिँ 365 नै।
पनि बनाउँदैछ यो? ए नगरभन्दा झन् थोरै पो आएछ होइन?
यता माथितिर चाहिँ
त्योभन्दा माथि फेरि अझै पनि।
त्यो अब प्रदेशको अरू छ अरे माथि, अब ग्राभलिङहरू गर्ने,
हजुर हजुर। ए ग्राभल मात्रै हो।
ग्राभलिङहरू।
ए
यो अहिले चाहिँ हाम्रो त्यही हो, त्यो पिच पहिला भइसकेको पिचदेखि 865 जहाँ पुग्छ त्यहाँ 365 प्रदेशको, 500 नगरको बजेट भएको छ। अरे अन्त भन्ज्याङ त अझै 4 किलोमिटर छ त्यहाँबाट पनि।
माथि भन्ज्याङसम्म जाँदो रहेछ।
भनेपछि भन्ज्याङसम्म पुग्न त धेरै टाइम लाग्ने रहेछ।
ल ल
प्रदेशको केही
नगरकै 500 कति मिटर रहेछ, प्रदेशको भन्दा धेरै पो रहेछ नगरको।
हामी आफै बनाउँछौँ पछि त, अब पछि पछि त
ठिकै छ नि।
ठिकै छ, अलिक राम्रो बनाउनु नि। अब तपाईँ बनाउँदा यो तलै बार्नुपर्छ कि बाटो क्या,
हजुर सर।
तलै बार्नुपर्छ कि ढङ्ग राखेर टिनले।
भरे त बार्नुपर्छ, सिधेपछि अब भोलि नसिधिन्छ होला।
अहिले 4-5 गाडी त्यहाँबाट आयो भने के हुन्छ
अहिले त आउनु दिनु हुँदैन
तल, अनि के अरे बाँडेको छैन, आउनु सक्छ, तलै बारिहाल्नु
तर सूचना गरिसकेको छ, वडा अध्यक्षज्यूले गरिसक्नु भएको छ।
होइन।
त्यही
चक्कै लिएर गाडी नै लिएर आइसकेपछि त सूचना त हेर्दैन नि त, एउटा बाँस यसो तेर्साउनु क्या, लोकललाई एउटा मागेर है।
हुन्छ हुन्छ।
रामकृष्णजी, यो हाम्रो काम कहिले सकिन्छ अब?
यो भोलि सिद्धिन्छ।
कति जम्मा सकिन्छ भोलिसम्म?
भोलि चाहिँ 865 मिटर छ
ए अहिले 865 मिटर भइराखेको हो।
भइरहेको।
एउटा 500 कति मिटर नगरको रहेछ।
एउटा 500 नगरको अनि 363 आइडियोको हो, पूर्वाधार विकास कार्यालयको
हजुर हजुर, त्यो भनेको प्रदेशकै केन्द्र, प्रदेशबाटै।
प्रदेश। हजुर। अनि 2 मिटर चाहिँ हामीले अलिक ज्यादा गरेका छौँ, त्यसो भएर 865 गरेको छ।
ए हजुर। ए भनेपछि भोलिसम्म सकिन्छ, सकिनु बित्तिकैदेखि गाडी चल्न मिल्छ है।
मजाले मजाले।
ल एकदमै खुसीको कुरा हो यो त एकदमै।
दर्शक महानुभाव, यतिखेर नगर सरकारको तर्फबाट 500 मिटरको बजेट पास भएको थियो र प्रदेश सरकारको 350 मिटर जम्मा 850 मिटर यतिखेर यो 20 नम्बर वार्डमा चाहिँ पिच हुने काम भइरहेको छ र यतिखेर मेयर हर्क साम्पाङज्यू पनि प्रत्यक्ष निगरानीका लागि यहाँ आउनुभएको छ र यहाँको अवलोकन गर्दै यहाँ के कसरी काम भइरहेको छ भनेर उहाँले निरीक्षण गरि नै रहनु भएको छ। यसरी हामी देखिरहेका छौँ र यहाँका कामदारहरूलाई पनि मेयर साहबले राम्रोसँग काम गर्नु, राम्रो पिच बनाउनु भनेर पनि आदेश दिइसक्नु भएको छ।
अहिले म लाग्छु ल।
एकदमै दर्शक महानुभावहरू।
दर्शक महानुभाव, यतिखेर चाहिँ मेयर साहबले यहाँको स्थलगत निरीक्षण सकिसकेपछि उहाँ चाहिँ यतिखेर हिँडिसक्नु भएको छ र उहाँ अगाडि जाने क्रममा हुनुहुन्छ, हामी देखिरहेका छौँ। दर्शक महानुभाव, यसरी धरानको विकासमा तीव्र गतिमा कोल्टे फेरिरहेको अवस्था रहेको छ र यसरी धरानमा विभिन्न सडक खण्डहरू चाहिँ यसरी नै निर्माण कार्य भइ नै रहेका छन् र आगामी दिनहरूमा पनि तीव्र गतिमा यसरी नै सडक निर्माण हुँदै जानेछन् र आगामी दिनहरूमा चाहिँ हामी नगरपालिकाबाट आफै नै बनाउँछौँ, अरूको स्रोत पर्खिँदैनौँ भनेर पनि मेयर साहबले भनिसक्नु भएको अवस्था रहेको छ र अबको केही वर्ष पछाडि चाहिँ नगरपालिकाले आफै पनि सडक निर्माण गर्ने भन्ने योजना उहाँले सुनाउनु भएको छ। ल दर्शक महानुभाव, यतिखेर यही हो, हामी यहाँ आएका थियौँ र यसरी सडक निर्माण कार्य भइरहेको जानकारी हजुरहरूलाई गराउन चाहन्छौँ।
सर, यो बाटो बिष्णुपादुका जाने अन्य थप होइन विस्तारको लागि अथवा चाहिँ पिचको लागि पछि के बजेटलाई अलिक प्राथमिकता हामी दिन्छौँ यो बाटोलाई, बाँकी जति छ नि अब।
दिनुपर्छ, दिनुपर्छ। हामी उता सङ्घमा पनि उ गर्छौँ, यहाँदेखि त्यहाँ, त्यहाँदेखि फेरि माथि सङ्घले पनि बनाउँदैछ फेरि अर्को कुरा।
हजुर, ए हजुर हजुर
यहाँ यो छ नि, यहाँसम्म चाहिँ होइन प्रदेश र हाम्रो भयो, फेरि सङ्घको त्यहाँ माथि पनि छ, त्यो अस्ति रोड हालेको पारेको छ नि, त्यहाँ पनि भन्दैछ, त्यो माथिसम्म जान्छ।
हजुर हजुर
त्यस्तो छ र बिस्तारै अब सबै बनाउनु पर्छ, धुलो धेरै भयो।